हेर्नु न पारीको यार, अहिले चाहिँ सूर्य डुब्न लागेको समय पनि कति बबाल देखिरहेछ। यो सूर्य चाहिँ बिहान निस्केको जस्तो छ होइन, खासमा चाहिँ यो चाहिँ अहिले साँझ भइसक्यो, तर बिहानको चाहिँ बियो दिइरहेछ यसले चाहिँ। खासमा खै हामी चाहिँ अहिले उठेर होला, त्यही कारणले पनि अहिले हामीले चाहिँ बिहानको बियो चाहिँ अहिले साँझमा देखिरहेछौँ, कारण त्यही हुनसक्छ होइन। आजभोलि त राम्रोसँग स्माइल पनि दिन सक्दैन यार, के कारणले? सो गाइज, तपाईँहरूले एकदम तपाईँको मनमा चाहिँ खुल्दुली लागिरह होला होइन, आजभोलि चाहिँ यसको अगाडिको दाँत चाहिँ कहाँ गएछ भनेर। सो गाइज, मेरो दाँत चाहिँ अस्ति हामी आउनु चाहिँ आएको थियौँ, त्यो दिन चाहिँ धेरै पानी परेको थियो, त्यो कारणले चाहिँ यहाँको चाहिँ एक्सप्लोर गर्न चाहिँ पाएन खासै। अब आज चाहिँ तपाईँले चाहिँ बवाल तरिकाले चाहिँ देखाइदिन्छु है। आजको हाम्रो मुख्य खासमा गाइज चाहिँ यो हेरेर तपाईँले चाहिँ कहाँको याद आयो? मलाई चाहिँ हाम्रो चाहिँ सानीभेरीको याद आयो। हाम्रो सानोभेरी पनि यस्तै छ, तर हाम्रो चाहिँ धेरै ठुलो छ होइन। यो चाहिँ दुई बाँध रहेछ एउटा। यो कुरा सुन्नुहोस् कि हाम्रो गाउँमा जुन जाँड रक्सी खाएर चाहिँ मान्छेहरू चाहिँ बवाल गर्छन् नि, यहाँ चाहिँ चिया खाएर चाहिँ बवाल गर्छन् कि मान्छेहरू, बुझ्नुभयो? Hello everyone, welcome back to my new YouTube channel. So guys, after long time म आइसकेँ तपाईँहरूको माझमा। आजभोलि चाहिँ के थियो, म एकदम बिजी थिएँ, त्यही कारणले चाहिँ म चाहिँ खासमा चाहिँ भ्लगै बनाउन पाएन। सो आजदेखि फेरि सुरु हुँदैछ।
साबास।
सो म चाहिँ आज चाहिँ यस्तो बवाल ठाउँमा आएको छु, यस्तो बवाल ठाउँमा आएको छु, तपाईँहरूको मनमा पनि खुल्दुली लाग्न सक्छ है कि म पनि यार त्यो ठाउँमा भइदियो भए क्या रमाइलो हुन्थ्यो भनेर। सो गाइज, सर्वप्रथम म एउटा झलक मात्र देखाइदिन्छु है। त्यो ठाउँमा जानले चाहिँ यहाँबाट धेरै टाइम लाग्छ। सो आज हामीसँग त्यति टाइम पनि छैन। सो गाइज, एउटा झलक हेर्ने हो, म झलक देखाइदिन्छु है। ऊ हेर्नुहोस्, यो ठाउँको झलक चाहिँ हेर्नुहोस् है। ऊ हेर्नुहोस् न, यहाँ कति बवाल ठाउँ छ है। यो ठाउँ हेर्नुहोस्, अनि यताको ठाउँ हेर्नुहोस् न। अनि यतातिर चाहिँ यो चाहिँ पारी देखिरहेछ, यो होमस्टे हो अरे। अनि यता माथि डाँडातिर, यता ऊ माथि टप छ नि, यतातिर चाहिँ ट्रेकिङ हुन्छ अरे। सो गाइज, एक दिन हामी चाहिँ समय मिलाएर चाहिँ अवश्य जानेछौँ यो ठाउँमा। हेर्नु न गाइज, कति बबाल ठाउँ छ है। आहा। गाइज, केही छैन, अब यो ठाउँमा पुगिसकेपछि त्यो ठाउँमा त नजाने त कुरै हुँदैन है। सो गाइज, मसँग अहिले हुनुहुन्छ हाम्रो विजय, अनि यता हाम्रो धरम भाइ। उनीहरूले चाहिँ अहिले चाहिँ फोटो सेसन चलिरहेछ उनीहरूको। सो अहिले हामी चाहिँ जाँदैछौँ। दिनभरि आज रुममा सुतेको, त्यो सुत्नुको कारणले चाहिँ ज्यान चाहिँ एकदमै अडिएर चाहिँ कस्तो एडाकुडुक एडाकुडुक भएको छ। सो अब हामी जान्छौँ, एकछिन चिया खान्छौँ अनि फ्रेस हुन्छौँ। अहिले टाइम चाहिँ कति भइसक्यो? टाइम सायद साँझ भइसक्यो, 3-4 जति चाहिँ बजिसक्यो होला। बिहानदेखि सुतेको गाइज 3-4 बजीसम्म के। सो अहिले उठेको छौँ। अब चाहिँ हाम्रो चाहिँ बवालै हुन्छ जे होस्। अब एकछिन अहिले चाहिँ यो इभिनिङ वाकमा आएछौँ फ्रेस हुनको लागि। सो गाइज, भोलिबाट चाहिँ एकदम खतरै बवाली हुनेछ हाम्रो यात्रा चाहिँ। सो गाइज, बनिराख्नु होला, हेर्दै जानु होला, तपाईँहरूसँग म छु। यता छन् हाम्रो विजय भाइ, इन्ट्रोड्युस गरौँ they.
Hello, hello साथीहरू सबै, कस्तो हुनुहुन्छ? सन्चै? अनि हाम्रो
उता चाहिँ हाम्रो छन् धरम भाइ, हाम्रो धरम भाइ।
अनि हामी साथीलाई घुमाउँदैछ, गणेश साथीलाई एक्सप्लोर गराउँदैछ हिमाचल माउन्टेन अनि आज घुम्दैछ हिमालको तल तल हामी।
बिल्कुल।
यहाँ माथि त जान सक्दिनँ, एक दिन हामी ट्रेकिङमा जानेको प्रयास गर्छौँ।
ल ओके गाइज, सुन्नुभयो होइन, मेरो गाइड चाहिँ उता छन् है। उनले चाहिँ मलाई चाहिँ, ए सरी गाइज, मैले कुन ठाउँमा आएको छु के छु त्यो त भन्नै बिर्सेछु होइन। गाइज, हामी अहिले चाहिँ कहाँ छौँ भन्ने हिमाचल प्रदेशको चाहिँ कुल्लू जिल्लामा, जुन चाहिँ एकदम टुरिस्ट प्लेसको लागि चाहिँ एकदमै चाहिँ फेमस ठाउँ छ। सो गाइज, अब हामी सँगै छौँ एकदम। यहाँ चाहिँ 2-4 दिन चाहिँ एकदमै बवाल रमाइलो चाहिँ गर्नेछौँ हामीले है गाइज। ल अहिले गाइज, यही हो हाम्रो ठाउँतिर देखिने चिज भनेको यही हो। हामी चाहिँ अहिले चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ। अनि यहाँ चाहिँ तल चाहिँ एकदम ठुलो खोला बगिरहेछ। यो खोला पनि बबालै छ, यो बबाल छ। अनि तल खोला बगिरहेछ, अनि माथि चाहिँ हिमाल छ। यो माथि पहाड छ, यता मात्रै हिमाल भयो, ऊ पारि अलिकति उमा मात्रै देखिरहेछ। अनि गाइज, खासमा चाहिँ हाम्रोतिर चाहिँ कन्टिन्यू चाहिँ आजभोलि चाहिँ पानी परिरहेछ, तर यो ठाउँमा चाहिँ हाइट हाइटमा चाहिँ बरफ परिरहेको रहेछ, यानि कि हिउँ परिरहेछ यार। पुरै माथिको जति पनि हाम्रो चाहिँ पिकहरू छन्, उनीहरू त सब हिउँले चाहिँ ढाकिसकेको छ क्या। ओके गाइज, केही छैन। ओहो, यहाँ मैले के देखेँ यार, एउटा यहाँ छेपारा रहेछ यार, तर यो ठाउँमा चाहिँ फोहोर पनि धेरै रहेछ। सो गाइज, केही छैन। खासमा चाहिँ हाम्रो गाउँतिर पनि हुन्छ छेपारा त, तर यहाँ पनि हुँदो रहेछ यार, यहाँ पनि देखियो। अनि यहाँतिर चाहिँ मुख्य कुरा चाहिँ के को रुखहरू छ भनेपछि देवदार, यहाँ देवदार, हाम्रो नेपालमातिर देवदार भन्छ कि त्यसलाई होइन, यहाँ देवदार अनि नेपालमा चाहिँ देवदार भन्छ गाइज। ऊ हेर्नुहोस् न, यो पुरै जङ्गल चाहिँ देवदारको है। हेर्नु न कति सरक्क लागेको देखिन्छ है, यो एकदम दामी बबाल देखिन्छ। अनि आजको मौसम पनि एकदमै बबाल छ के। हिजो चाहिँ दिनभरि पानी पर्यो, अनि आज चाहिँ बिहान त पानी पर्यो त, त्यही कारणले चाहिँ हामी चाहिँ सुतेको। सो अहिले चाहिँ मौसम एकदम क्लियर छ, आनन्द आइरहेछ। मलाई त खासमा के लागिरहेछ भने अहिले चाहिँ यदि हामी चाहिँ अलि माथि हाइटतिर, यो माथि यस्तो छ पहाड यस्तो फेरि होइन, अलि माथितिर हाइटतिर गएपछि अनि पारीको जुन अहिले भ्यू देखिरहेको छ नि, त्यो भ्यू चाहिँ एकदमै दामी बबाल आउँछ होला लाग्छ। तर केही छैन, नेक्स्ट टाइम हामी समय मिलाएर चाहिँ अवश्य जानेछौँ। किन यहाँ आएर चाहिँ यस्तो चिज हेर्न छुट्याउनु भनेको चाहिँ आफ्नो सपना चाहिँ पुरा नभए जस्तो लाग्ला क्या फेरि पछि होइन। अनि हेर्नु न पारीको यार, अहिले चाहिँ सूर्य डुब्न लागेको समय पनि कति बबाल देखिरहेछ। यो सूर्य चाहिँ बिहान निक्केको जस्तो छ होइन, खासमा चाहिँ यो चाहिँ अहिले साँझ भइसक्यो, तर बिहानको चाहिँ बियो दिइरहेछ यसले चाहिँ। खासमा खै हामी चाहिँ अहिले उठेर होला, त्यही कारणले पनि अहिले हामीले चाहिँ बिहानको बियो चाहिँ अहिले साँझमा देखिरहेछौँ, कारण त्यही हुनसक्छ होइन। अझ हाम्रो यिनीहरूको चाहिँ फोटो सेसन सकिएन। चलो सकियो फोटो सेसन। आजभोलि त राम्रोसँग स्माइल पनि दिन सक्दैन यार, के कारणले? सो गाइज तपाईँहरूले एकदम तपाईँको मनमा चाहिँ खुल्दुली लागिरह होला होइन, आजभोलि चाहिँ यसको अगाडिको दाँत चाहिँ कहाँ गएछ भनेर। सो गाइज मेरो दाँत चाहिँ यहाँ हिमाचलको स्याउ चाहिँ यति साह्रो हुन्छ, यति साह्रो हुन्छ, त्यसले चाहिँ टोक्दाखेरि नै कर्च्याप्पै भाँचिएको। अनि त्यो दाँत मैले चाहिँ आफू पेटमा चाहिँ निलेको थाहै भएन। गाइज के हेर्ने र कच्चा रहेछ कि। अब केही छैन गाइज, नयाँ दाँत पनि आउँछ। मेरो खासमा यो दुधकै दाँत हो कि, दुधको दाँत चाहिँ नयाँ आएको छैन, चेन्ज भएको छैन, केही छैन।
चुप कर बे कुत्ते।
It's okay. जाउँ अब अगाडि जाऊँ, एक ठाउँ क्याफेमा गएर चाहिँ हामी चाहिँ चिया पिउँछौँ। त्यस पछाडि चाहिँ फ्रेस भएर चाहिँ रुमतिर फर्केर फेरि खानासाना बनाएर सुत्ने हो। फेरि भोलिको दिनदेखि चाहिँ हाम्रो चाहिँ एकदम बवाल हुनेवाला छ। उतातिर त फेरि जहाँ हेरो त्यही मनमोहक ठाउँहरू छ, कुन ठाउँ हेरौँ हेरौँ भन्ने लाग्छ, एक ठाउँमा चाहिँ टिकेर चाहिँ हेर्नै सकिँदैन यार। आँखा। अनि त्यो पारी हरियो, तल जमिनमा भएको हरियो, अनि माथि आकाशमा छाएको निलो, र त्यो सँगसँगै एकदम सेतो सेतो ढर्का गरेको भ्यू चाहिँ हेर्नु न यार। आहा, क्या दामी छ है। त्यो पारी सिसा तल्केको हेरौँ न त्यो घरमा यार। सूर्यको किरण चाहिँ डाइरेक्ट त्यही सिसामा लाग्दो होला, त्यहाँको सिसा तल्केर चाहिँ यहाँ मेरो आँखामा हानिरहेछ। यो पनि के हो, क्याफे, लोटस रेस्टुरेन्ट रे एन्ड क्याम्पिङ साइट। ओहो, यस्तो यस्तो ढाबामा पनि पुरा क्याम्पिङको व्यवस्था हुन्छ त, पुरा तिरपालले बनाइरहेछन्। त्यो पनि यस्तो ठाउँमा चाहिँ क्याम्पिङको व्यवस्था हुँदो रहेछ। यो चाहिँ पुरै बन्द छ, यो सायद आजभोलि नचलेर होला। अनि गाइज चाहिँ एउटा कुरा मैले भनेको थिएँ नि, यहाँ हिमाचल आइसकेपछि यहाँका मान्छेहरू चाहिँ एकदमै धार्मिक हुन्छन्। अनि यहाँ चाहिँ तपाईँहरू चाहिँ जुन टोलमा गए पनि, जुन ठाउँमा गए पनि, तर तपाईँलाई चाहिँ एउटा मन्दिर चाहिँ अवश्य भेटिनेछ। यी गाइज हामी हिँड्दा क्रममा चाहिँ यहाँ चाहिँ बाटोमा एउटा चाहिँ मन्दिर भेटेको थियौँ हामीले। यहाँ मन्दिर पनि क्या शानदारको छ है, जय हो। हेर्नु न दामी छ यो मन्दिर पनि। त्यहाँ चाहिँ ओम छ। यो पेट टोयलेट रहेछ यहाँ फेरि। ए यहाँ पेट टोयलेट रहेछ यतातिर। बाइचान्स हामी पनि बिचमा आएर चाहिँ कहीँ चाहिँ हामीले चाहिँ प्रेसर चाहिँ थाम्नै नसक्यो भने गाइस, यस्तै यस्तै ठाउँमा गए चाहिँ पेट गरेर चाहिँ आउने हो कि। गाइस अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो, किन भन्नुहोस् न। पहिले जमानामा मान्छेहरू जहाँ गए पनि, जुन ठाउँमा गए पनि पिसाब फेरेर आउँथे, तर अहिले चाहिँ पिसाब फेरेको पनि हामीले चाहिँ पैसा दिनुपर्छ सर्वप्रथम। आजभोलि भन्दैछन् नि हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ भनेर भन्छन्, तर खासमा त्यसको अर्थ चाहिँ अहिले बुझेँ मैले। पिसाब पनि गर्नुपर्ने, हिसाब पनि दिनुपर्ने। त्यहाँबाट भएन त पकेटको हिसाब पनि क्लियर भयो, अनि भित्र हाम्रो भएको एकदम त्यो गन्दगी हुन्छ त्यो पनि क्लियर भयो, यानि कि पिसाब। गाइज ल अहिले चाहिँ हामी कहाँ पुग्यौँ थाहा छ? यी गाइज हेर्नुहोस् त, पारी हेर्नुहोस् त, क्या दामी ठाउँ छ यी हेर्नुहोस् न। अहिले चाहिँ हामी कुन ठाउँमा पुग्यौँ भनेको यो चाहिँ हाम्रो चाहिँ मुस्ताङको त ठाउँ जस्तो लाग्यो कि मलाई। हेर्नुहोस् न यो, आखा खा है क्या दामी देखिरहेछ यार। सही हो सही हो, बबाल छ गाइज, बबाल छ।
अनि यता हेर्नुहोस्, यता चाहिँ हरियो छ दामी तरिकाको। अनि यता हेर्नुहोस् कति सुक्खा देखिरहेछ। अनि फेरि आकाश हेर्नु यार, त्यो आकाशले ढाकेर चाहिँ के लागिरहेछ तपाईँलाई, के देखिरहेछ खासमा यो ठाउँमा भन्नुहोस् त गाइज। मलाई चाहिँ एउटा चाहिँ मन्दिर जस्तो देखिरहेछ त्यहाँ, कैलाश पर्वत जस्तो के। कैलाश पर्वत हेर्नु भएको छ? मैले पनि खासमा हेरेको त छैन, मैले पनि यस्तै यस्तै ब्लगहरूमा चाहिँ हेरेको छु अन्यहरूको। तर मैले सुनेअनुसार त्यो कैलाश पर्वततिर चाहिँ खासमा चाहिँ कोही सजिलै तरिकाले चाहिँ कोही पनि जान सक्दैन अरे, तर यो ठाउँमा त जान सकिन्छ होला। तर यहाँ पनि सायद अक्सिजनको कमी चाहिँ हुन्छ होला लाग्छ जहाँसम्म। ठाउँै यस्तो हेर्नुहोस् न, पुरा सुक्खा देखिरहेछ, यहीँबाट सुक्खा देखिरहेछ। तर जस्तो देखिए पनि एकदम रमाइलो चाहिँ दामी चाहिँ बवाल चाहिँ देखिरहेछ है गाइज, यो सही छ गाइज यो। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी एउटा पुलको छेउमा पुगिसकेका छौँ। यो पुलको नाम रहेछ पुल्गा बाँध, पुल्गा बाँध रहेछ यो। ल यहाँ आएका छौँ। यहाँ चाहिँ एउटा सानो सानो बाँध रहेछ क्या, त्यो पनि देखाइदिनेछौँ है हामी अहिले। उता भित्रतिर गएर चाहिँ त्यहाँ गएर चाहिँ बवाल तरिकाले देखाइदिन्छु है म। ओके, यहाँबाट सायद यो भित्र जाने बाटो होला, यहाँ गेट छ पुरै। अनि हामी चाहिँ सायद अलि उतातिर हामी कता जाने, यता कि यता? यता होइन, यता गएर यसो हेरिदिउँ न। खासमा गाई चाहिँ यो हेरेर तपाईँले चाहिँ कहाँको याद आयो? मलाई चाहिँ हाम्रो चाहिँ सानीभेरीको याद आयो। हाम्रो सानोभेरी पनि यस्तै छ, तर हाम्रो चाहिँ धेरै ठुलो छ होइन। यो चाहिँ दुई बाँध रहेछ एउटा। ल एकछिन है गाइज, हामी जाँदैछौँ अगाडि। अनि त्यहाँबाट हल्का तपाईँहरूले चाहिँ म यहाँको बाँध देखाइदिन्छु है। अस्ति हामी आउनु चाहिँ आएको थियौँ, त्यो दिन चाहिँ धेरै पानी परेको थियो, त्यो कारणले चाहिँ यहाँको चाहिँ एक्सप्लोर गर्न चाहिँ पाएन खासै। अब आज चाहिँ तपाईँले चाहिँ बवाल तरिकाले चाहिँ देखाइदिन्छु है। आजको हाम्रो मुख्य हेर्ने भनेको चिज नै यही हो। त्यस पछाडि भोलि चाहिँ फ्रेस भयौँ भने अन्यतिर चाहिँ फेरि ट्रेकिङ सुरु हुन्छ। यो बाँध चाहिँ खासै निर्माण अधीनमै छ कि क्या हो? ल बन्दै रहेछ गाइज, अझै चाहिँ पूर्ण तरिकाले चाहिँ बनेको चाहिँ रहेनछ। अब हेर्नुहोस् गाइज, यो उताबाट आउँदो रहेछ, एउटा यताबाट। यता पनि हिमाल छ, यता पनि हिमाल छ, तर त्यो हिमालमा चाहिँ कहिले जाने हो भन्ने कुरा हामी। अनि यसमा चाहिँ पुरा रेतिलो चिज देखिरहेछ पुरा। बाँध चाहिँ जो सानै रहेछ, सायद धेरै पानी पर्दाको क्रममा चाहिँ यहाँ बढ्छ होला यो, किनकि वारिपारि छाल हानेको छ नि यो धेरै जस्तो यो है। ल यो पनि हेर्दा चाहिँ एकदमै बवाल छ। अनि खासमा चाहिँ मैले यहाँको बवाल लाग्यो भनेको उपारीको रुख बिरुवाहरू छन् नि, हेर्नुहोस् न क्या दामी देखिरहेछ है। योले चाहिँ एकदम शान छुट्टै बनाइरहेछ कि, एकदम युनिक तरिका देखाइरहेछ कि यसले। गाइस दामी छ गाइस। ल हाम्रो मित्रगण उता छन्, गइसके। अब जाऊँ हामी हल्का अगाडि गएर चाहिँ अब हेरौँ बाटोमा जे देखिन्छ त्यही चिजको चाहिँ हामीले चाहिँ अब एक्सप्लोर हान्दैछौँ है। जाउँ अब। यहाँ चाहिँ पुरै यो बाँध बनाउनेको निर्माण औजारहरू होला यो। डेस्टिनेसन यहीँसम्म हो? हो ल ठिक छ, एकचोटि सर उता गएर चाहिँ पुरा यहाँको उ गरौँ न, कभर गरौँ न। ल गाइस यहाँ हेर्नुहोस् न, रेता हेर्नुहोस् न, रेता कति खेरिरहेछ। हाम्रो ठाउँतिर भयो यो रेताले चाहिँ एकत्रित गरेर चाहिँ एक ठाउँमा राखेर चाहिँ यहीबाट बिजनेस सुरु गर्थे। तर यहाँ सायद खै अब सरकारी नियममा नभएको हो कि त्यही भएर पनि होला यहाँ चाहिँ खासै केही पनि चलाएको छैन, जस्तो छ त्यस्तै छ हेर्नुहोस् न होइन। नत्र हाम्रोतिर चाहिँ आज जस्तो भल बग्यो भने भोलिपल्ट चाहिँ त्यहाँको रेता चाहिँ निकालिहाल्छन्, तर यहाँ त पुरा धुमधाम तरिकाले चाहिँ खेरिएको छ यो। होइन आज चाहिँ एकदमै रमाइलो भइरहेछ, किनकि म यहाँको चाहिँ 3-4 दिन जति भइसक्यो, तर रुम बाहेक बाहिर चाहिँ निस्केको थिइनँ। आज चाहिँ एकदम हल्का फ्रेस फिल भएको छ। सो अब एकछिनमा गएर क्याफेमा गएर चाहिँ चिया पिउँछौँ। अब यहाँको चिया पनि चाखिहालौँ न, किनकि यहाँको फेमस भनेको चाहिँ चिया हो कि। यहाँको चुवादमा, ए चुवाद भन्छु रे, सरी, स्वाद, चियाको स्वाद, चियाको स्वादमा चाहिँ यति बवाल टेस्ट हुन्छ होइन, त्यो खाएर चाहिँ मान्छे चाहिँ स्वर्गमा जान्छ अरे के। स्वर्ग चाहिँ नभनौँ, अब तपाईँ यो कुरा सुन्नुहोस् कि हाम्रो गाउँमा जुन जाँड रक्सी खाएर चाहिँ मान्छेहरू चाहिँ बवाल गर्छन् नि, यहाँ चाहिँ चिया खाएर चाहिँ बवाल गर्छन् कि मान्छेहरू, बुझ्नुभयो। यहाँको नास्ता भनेको चिया हो, हाम्रो नेपाल भनेको छ्याङ अनि रक्सी। भाइ उभिएको चाहिँ क्या दामी देखियो यार पारीतिरको यार। यो गाइस अब हामी पर जुन चिज हेर्न आएको थियौँ है, जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा पुल देखाइदियो नि, त्यो चेक ड्याम देखाइदियो नि, त्यही थियो हाम्रो आजको अन्तिम डेस्टिनेसन चाहिँ। अब फेरि चाहिँ भोलिबाट चाहिँ हाम्रो फेरि अब केही सानो सानो या फेरि भव्य एकदम प्रकृतिले दिएको जुन चिज छ यहाँ, त्यो ठाउँमा चाहिँ जानेछौँ। सो गाइज, आजको भ्लग चाहिँ हाम्रो चाहिँ यहीँसम्म हुन्छ। सो गाइज, भेटौँला नेक्स्टचोटि नेक्स्ट भ्लगमा तपाईँसँग गाइज। ल।